एभेस्ट महिला भलिबल लिगमा कर्णालीले लगातार तेस्रो जित निकालेको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा आज भएको खेलमा कर्णालीले ललितपुरलाई 3-0 को सोझो सेटले हराएको हो। कर्णालीले पहिलो सेट 25-22, दोस्रो सेट 25-22 ले नै जितेको थियो। यस्तै तेस्रो सेट 9-1 ले पछि परेको अवस्थामा उत्कृष्ट पुनरागमन गर्दै 29-27 जित्दै कर्णालीले आफ्नो अपराजित यात्रालाई कायमै राखेको हो। ललितपुरले पहिलो खेलमा काठमाडौँलाई र दोस्रो खेलमा मधेस युनाइटेडलाई पराजित गर्दै कर्णालीसँगको भेट पक्का गरेको थियो। यता कर्णालीले भने पहिलो खेलमा मधेस र दोस्रो खेल गण्डकी थन्डर्सलाई हराउँदै ललितपुरसँग भिडेको हो। तीन खेलमा कर्णाली 8 अङ्कको साथ तालिकाको शीर्ष स्थानमा रहेको छ भने ललितपुरको 6 अङ्क छ। कर्णाली शीर्ष र ललितपुर दोस्रो स्थानमा रहेका छन्। यस्तै आज हुने दोस्रो खेलमा काठमाडौँ र गण्डकी भिड्दैछन्। चितवन र मधेस बीचको खेल पनि आजै हुनेछ। लगातार तेस्रो जितका साथ कर्णाली शीर्ष स्थानमा रहँदा तेस्रो खेलमा पहिलो पटक पराजित ललितपुर भने दोस्रो स्थानमा पुगेको छ।